रोपनी जग्गा चाहिने, 1000 रोपनी जग्गा बराबरको विदेशी ऋण चाहिने नेताहरूले भुँडी भराइसक्यो। अनि यसरी नेपाल आमा चाहिँ नेपाललाई चाहिने पुरा ऋणै ऋणमा डुबाउने हो र यस्तो चाहिने विदेशी ऋण, विदेशको ऋण खाने नेता हामीलाई चाहिएको छैन क्या। कडाभन्दा कडा कारवाही गर्नु पर्यो, कि फाँसी दिनु पर्यो कि जेल चलन गर्नु पर्यो। यस्ता नेताहरूलाई जनताले पुरा एकदम कडा रूपले कारवाही गर्नु पर्यो क्या। देश आज यहाँ हेलिसकेको छ। कहाँ इन्डिया त्यो राणाको बानले के विदेशी इन्डियाले ऋण दिँदो रहेछ 85 अरब त पोहोरदेखि चाहिने आइसी पैसा आइसकेको छ नेपालमा। त्यो 85 अरब पैसा खै नेताहरूले के गरेछ त्यो पैसा खै? आफ्नो नाममा आफ्नो सम्पत्ति मात्रै गर्ने हो, आफ्नो सम्पत्ति मात्रै बढाउने हो र नेताहरूले। खै त्यो अनुसारको विकासै भएको छैन यहाँ।
एमसिसी आउने भयो।
एमसिसी त्यो सानो यहाँ चोर यहाँको नेताहरूले, यहाँको चोर नेताहरूले चाहिँ नि नाफा खानुको लागि, देश हेलाउनुको लागि, आफू सब्रिनुको लागि हो, आफ्नो स्वार्थ सब्रिनु लागि हो नेता राखेको बानहरू। त्यस्तो नेताहरू हामीले चाहिएको छैन। हामीलाई त अहिले त नयाँ पृथ्वीनारायण शाह भनेको वैज्ञानिक जस्तो नेता चाहिएको छ यहाँ। देश बचाउँछु म, देश बचाउँछु भन्ने नेता चाहिएको छ। देश बचाउँछु म, देश बचाउँछु, एक इन्ची पनि विदेशलाई खानु दिन्न भन्ने नेता चाहिएको छ अहिले यहाँ। बीपी कोइराला गुन्डे, गिर्जा गुन्डे, सुशील कोइराला गुन्डे, एमाले गुन्डे, माओवादी गुन्डे, तीन पार्टी गरेर नेपालको सीमाहरू के के गरेको छ।
कसलाई ल्याउँछ अब?
149 ठाउँको नेपालको सीमाहरू बेचेको छ भित्रभित्र, जनतालाई थाहा छैन।
कसलाई ल्याउँछ अब?
अब तपाईँको चाहिँ अब काङ्ग्रेसले वा काङ्ग्रेस जितोस् चाहे एमाले जितोस्, अब नयाँ सिस्टममा चाहिँ पुरा आरोप लगाएर नेतालाई गद्दीमा राख्ने। अब जनताले आरोप लाउनु पऱ्यो क्या नेतालाई। अब नयाँ सिस्टममा आगुङतिर चाहिँ नेतालाई कुन चाहिँ नेता आउँछ त्यसलाई पुरा जनताले आरोप लगाएर गद्दीमा राख्ने। भ्रष्टाचार गर्छस् कि गर्दैनस्, विदेशी ऋण खान्छस् कि खाँदैनस्, विदेशी ऋण खान्छस् कि खाँदैनस्, भ्रष्टाचार गर्छस् कि गर्दैन, बाबा गर्छु गर्दिनँ हजुर भन्ने नेता चाहियो अब। अनि बल्ल काठमाडौँको दरबारमा बस्नु पाउने।